येशू ख्रीष्टको नाममा सबजनालाई जय मसीह। आजको सन्देश यूहन्ना 7 अध्यायको 15 पद। यहूदीहरू यसो भन्दै अचम्म माने, नपढिकन पनि यिनले कसरी विधा जान्दछन्। हालेलुया। यहाँनिर चाहिँ अझ 14 पदमा लेखे वचन अनुसार, यूहन्ना 7 अध्यायको 14 पदमा लेखे वचन अनुसार जसरी प्रभु येशू ख्रीष्ट चाहिँ मन्दिरभित्र पसिकन जुन शिक्षा दिन थाल्नुभयो, अनि त्यो शिक्षालाई सुनिकन चाहिँ त्यहाँ चाहिँ यहूदीहरू चाहिँ अचम्म मानेको छ। किन उनीहरूले यो कुरालाई सोचेको छ कि आज यो व्यक्ति हामीसँग नपढिकनै र पढ्न नगइकनै आज यति धेरै ज्ञान कहाँबाट आयो यसलाई, यति धेरै विधाहरू उसको जीवनमा कसरी हुन आयो भने चाहिँ त्यो कुरालाई सोचेको उस चाहिँ अचम्म मानेको छ है, अचम्म मानेको छ। किनभने त्यसमा यहूदीहरू जुन चाहिँ साथीको फरिसीहरू उनीहरू चाहिँ पुरानो करारको त पोख्त व्यक्ति थिए, उनीहरूमा पोख्त व्यक्ति थिए। तर येशू ख्रीष्ट चाहिँ जसरी त्यहाँनिर चाहिँ हामी उनीहरूको बिचमा जसरी प्रकट भयो, त्यो प्रकट गराइले चाहिँ उनीहरू चाहिँ त्यहाँ चाहिँ अचम्म मानेको छ। किनभने येशू ख्रीष्टको मुखबाट निस्केको जति नै शिक्षाहरू छ, त्यो शिक्षाले चाहिँ यहुदीहरूको साथीको फरिसीको हृदयलाई चाहिँ एक किसिमको अचम्म पार्ने कार्यहरू गर्ने गर्दथे, अचम्म पार्ने गर्ने कार्य। अनि यो शिक्षा चाहिँ सांसारिक शिक्षा थिएन, तर स्वर्गीय शिक्षा थिए, जो चाहिँ येशू ख्रीष्टले चाहिँ 16 पदमा लेखे अनुसार यसरी गवाइदिएको छ। तब येशूले जवाफ दिई तिनीहरूलाई भन्नुभयो, मेरो शिक्षा मेरै होइन, तर मलाई पठाउनेको हो। हालेलुया, आमेन। किनभने यहाँ येशू ख्रीष्टले त्यो गवाइदिएको छ कि जुन शिक्षा म दिँदैछु यो मेरो आफ्नै शिक्षा होइन, तर मलाई पठाउनेको शिक्षा हो, मलाई पठाउनेको शिक्षा हो। अनि येशू ख्रीष्टलाई पठाउनु हुने चाहिँ को हुनुहुन्छ त? परमेश्वर पिता हुनुहुन्छ। जो परमेश्वर पिताबाट आएको जुन सत्य कुराहरू छ, परमेश्वरको एकमात्र पुत्र येशू ख्रीष्टले चाहिँ आज 14 पद र अनि 16 पदमा लेखे अनुसार यसरी चाहिँ त्यहाँनिर चाहिँ गवाइदिएको छ, यसरी चाहिँ त्यहाँनिर चाहिँ शिक्षा दिएको छ है, शिक्षा दिएको छ, गवाई दिएको छ। जस कारण चाहिँ यहुदीहरू चाहिँ साथीको फरिसीहरू चाहिँ अचम्म मानेको छ। अनि त्यो शिक्षा चाहिँ कस्तो प्रकारको थियो त? त्यो शिक्षा चाहिँ जसरी उहाँ चाहिँ मन्दिरभित्र पसिकन जुन शिक्षा दिनुभयो, त्यो शिक्षा कस्तो प्रकारको हुन्थ्यो र जब उहाँ फिल्डमा उत्रिनुहुन्थ्यो, बाहिर फिल्डमा जानुहुन्थ्यो, त्यो समय कस्तो प्रकारको शिक्षा उहाँको जीवनबाट बगेर जान्थ्यो, ती कुरालाई एकछिन हामी यूहन्ना 8 अध्यायको 7 पददेखि लिएर म 8 पदसम्म पढ्छु म, किनभने यहाँनिर चाहिँ हामी एउटा पाउन सक्छौँ यूहन्ना 8 अध्यायको 7 देखि लिएर 8 पदसम्म। किनभने यदि हामी यूहन्ना 8 अध्यायको 1 देखि लिएर हामी 11 पदसम्म हामी हेर्दछौँ भने चाहिँ यहाँ चाहिँ व्यभिचारमा पक्रिएको स्त्रीको बारेमा पाउँदछौँ है, पाउँदछौँ। अनि त्यो व्यभिचारमा पक्रिएकी स्त्रीहरूलाई चाहिँ सादुकी फरिसीहरूले चाहिँ येशू ख्रीष्टलाई दोषाउनको लागि उहाँको बिचमा ल्याए र खडा गरेको सबैको हातमा सादुकी फरिसीहरूले जति पनि ती सादुकी फरिसी अनि उनीहरूले जति पनि ती उसको कुरामा त्यो मानिसहरूलाई भ्रम पारिकन त्यो स्त्रीलाई मार्नको लागि उनीहरूले सबैजनाको हात हातमा सानोदेखि ठुलासम्म चाहिँ ढुङ्गा लिएर बसेका थिए है, ताकि येशू ख्रीष्टको अगाडि त्यो स्त्रीलाई मार्नको लागि र सँगसँगै येशू ख्रीष्टलाई दोषाउनको लागि ती हेतुले उनीहरू चाहिँ त्यो समयमा चाहिँ येशू ख्रीष्ट कहाँ चाहिँ आएको पाउँदछौँ। अनि त्यहाँनिर चाहिँ साथीको फरिसीले ती किसिमको प्रश्न गरेकोलाई पाउँदछौँ। किनभने यहाँ 6 पद, यहाँनिर 5 देखि लिएर म 6 पदसम्म पढ्नेछु। यहाँनिर चाहिँ साथीको फरिसीले चाहिँ येशू ख्रीष्टलाई चाहिँ कसरी चाहिँ त्यहाँनिर चाहिँ भनेको छ त? अब व्यवस्थामा मोशाले यस्तोहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्, तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर यो तिनीहरूले उहाँको परीक्षा गरेर उहाँलाई दोष लगाउनलाई भनेका थिए। तर येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो है। यहाँनिर चाहिँ पाउन सक्छौँ किनभने 5 पद र 6 पदमा चाहिँ जसो सादुकी फरिसीहरूले चाहिँ त्यहाँनिर चाहिँ येशूको परीक्षा गर्न र उहाँलाई दोष लगाउनको लागि चाहिँ मोशाको व्यवस्थालाई लिएर चाहिँ त्यो व्यभिचारमा पक्रेको स्त्रीलाई चाहिँ सादुकी फरिसी र उसले जम्मा गरेका मानिसले चाहिँ ढुङ्गा टेपेर चाहिँ हान्न खोजिराखेका थिए। जब यी कुराहरू प्रभु येशू ख्रीष्टलाई भनियो र अनि येशू ख्रीष्टले जब यी कुरालाई सुने, उहाँले चाहिँ भ्यूमा निहुरेर भ्यूमा बस्नुभयो र त्यहाँनिर चाहिँ उहाँले चाहिँ आफ्नो औँलाले त्यहाँ चाहिँ लेखेको कुरालाई पाउँदछौँ। र म 7 देखि लिएर म 8 पदसम्म पढ्छु। तर जब तिनीहरूले उहाँलाई सोध्दै रहे, तब उहाँले सोझो भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा पाप रहित जो छ उसैले पहिले त्यसलाई ढुङ्गाले हानोस्। हालेलुया। अनि यो कुरालाई हामी पाउन सक्छौँ जसरी येशू ख्रीष्टले चाहिँ अनि सादुकी अनि फरिसीहरूलाई चाहिँ त्यो किसिमको वचनद्वारा चाहिँ उनीहरूलाई चाहिँ बताएको कुरालाई पाउँदछौँ, जो चाहिँ पाप रहित छ, जो चाहिँ पाप रहित छ, जो चाहिँ पाप रहित छ, उसले नै पहिले यी स्त्री, व्यभिचारमा पक्रिएकी स्त्रीलाई चाहिँ ढुङ्गा हानोस्, ढुङ्गा हानोस् भनेर चाहिँ त्यहाँनिर चाहिँ येशू ख्रीष्टले चाहिँ उनीहरूलाई बताइदिए। र फेरि पनि त्यहाँनिर चाहिँ हामी पाउन सक्छौँ त्यहाँ, किनभने 8 पदमा अनि त्यो भनिसकेपछि उहाँ चाहिँ 8 पदमा हामी पाउन सक्छौँ, अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो है। अब यहाँनिर चाहिँ यति मिठो प्रकारले येशू ख्रीष्टले चाहिँ सादुकी फरिसीहरूलाई र त्यहाँनिर सादुकी फरिसीले जम्मा गरेका जति मानिसहरू थिए यति मिठो जवाब दिए कि सानोदेखि लिएर ठुलासम्म भएको सबै मानिसहरू ढुङ्गा फालेर ती स्त्रीलाई बिचमै छोडेर, येशू ख्रीष्टलाई छोडेर तिनीहरू चाहिँ आफ्नो ठाउँतिर गएको कुरालाई हामी पाउन सक्छौँ। अनि यो ज्ञानलाई हेरौँ, यो ज्ञान चाहिँ संसारिक ज्ञान थिएन। यदि संसारको ज्ञान हो भने, संसारिक ज्ञान हो भने अवश्य नै येशू ख्रीष्ट पनि तिनीहरूकै कुरामा सहमति हुन्थ्यो, तर उहाँ तिनीहरूको सहाय उनीहरूको कुरामा सहमति भएन। तर त्यहाँनिर जति पनि मानिस सादुकी फरिसीले जम्मा गरेका थिए ती व्यक्तिहरू चाहिँ को थिए त? संसारिक थिए। र उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ के गरे त? सादुकी फरिसीले भनेका कुराहरूमा चाहिँ उनीहरू चाहिँ एकतामा आए र त्यो व्यभिचारमा पक्रेकी स्त्रीलाई चाहिँ ढुङ्गाले चाहिँ मार्नको लागि उनीहरू चाहिँ सुरेको कुरालाई पाउँदछौँ। तर यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ मिठो तरिकाले चाहिँ भनेको कुरालाई पाउँदछौँ, जस कारण चाहिँ सानोदेखि ठुलासम्म सबैजना मानिसहरू, स्त्री पुरुष बालबच्चा सबैजना के छ त्यहाँबाट चाहिँ ढुङ्गा फालेर चाहिँ उनीहरू चाहिँ निस्किगएको कुरालाई, त्यहाँ स्त्रीलाई, व्यभिचारमा पक्रेको स्त्रीलाई चाहिँ उनीहरूले छोडिदिए र येशू ख्रीष्टलाई पनि छोडिकन उनीहरू चाहिँ त्यहाँबाट हटेको कुरा, एक एक गरेर सबैजना हटेर गएको कुरालाई हामी पाउन सक्छौँ। अनि त्यो चाहिँ हामी यूहन्ना 8 अध्यायको 9 पदलाई हामी 9 पदमा हामी त्यो कुरालाई पाउँछौँ। अनि यो 9 पदलाई पनि एकचोटि म पढ्नेछु। यहाँ यसो लेखेको छ, र तिनीहरू यो सुनेर ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर निस्की गएर येशू एक्लै छोडिनु भयो र त्यो आइमाई चाहिँ जहाँ त्यो अघि माझमा थिए त्यही नै बसिरही। हालेलुया, आमेन। अनि येशू ख्रीष्टले चाहिँ आज संसारिक ज्ञानले त्यस समयमा चाहिँ प्रत्युत्तर दिनु भएन, तर त्यो समयमा चाहिँ स्वर्गीय ज्ञान अर्थात् पवित्र आत्माको भरिपूरीमा भइकन चाहिँ उहाँले त्यो कुरालाई चाहिँ येशू ख्रीष्टले चाहिँ सादुकी फरिसीहरूलाई भन्नुभयो, जस कारण चाहिँ त्यसको प्रत्युत्तर चाहिँ सादुकी फरिसी र तिनीहरूले जम्मा गरेको मानिसहरूको ओठ जिब्रोमा, उनीहरूको हृदयमा, उनीहरूको सोच ज्ञानहरूमा थिएन। त्यसैले आज उनीहरू चाहिँ निरुत्तर भइकन त्यहाँबाट सबैजना चाहिँ फर्केर गए। त्यसपछि आज त्यहाँनिर चाहिँ फेरि पनि येशू ख्रीष्टले उनीहरू गइसकेपछि येशू ख्रीष्ट त्यो स्त्रीलाई चाहिँ हामी भन्ने कुरालाई पाउँदछौँ। 10 पद र 11 पद एकचोटि म पढ्नेछु। र येशूले सोझो खडा भएर त्यसलाई भन्नुभयो, ए नारी, तिमीलाई दोष लाउनेहरू कहाँ छन्? के कसैले तिमीलाई दोषी ठहराएनन्? 11 पद, त्यसले भनी, हे प्रभु, कसैले पनि ठहराएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ, जाऊ, अब फेरि पाप नगर। हालेलुया, आमेन। अनि यसरी चाहिँ प्रभुले चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो पिताबाट पाएको जे जति छ स्वर्गीय ज्ञान पवित्र आत्माको अभिषेकमा भइकन ती कुरा चाहिँ त्यहाँ राखिदिए। जस कारण चाहिँ त्यो कुराले चाहिँ त्यो ठाउँ चाहिँ त्यो कुरा त्यो ठाउँमा चाहिँ अचम्मको कार्यहरू त्यहाँनिर चाहिँ भएको कुरालाई पाउन सक्छौँ। अचम्मको कार्य भएको कुरालाई हामी पाउन सक्छौँ। अचम्मको कार्य भएको कुरालाई हामी पाउन सक्छौँ। जब यी कुरालाई हामी पनि पढ्दछौँ र यी कुरालाई हामी जब मनन गर्छौँ, हामी आफै पनि आश्चर्यचकित यी कुरामा हामी हुँदछौँ। किनभने प्रभु येशू ख्रीष्ट जो आज हाम्रो निम्ति बोलिदिनुहुने येशू ख्रीष्ट, जसरी त्यो समयमा एउटा व्यभिचारमा पक्रेकी स्त्रीको सपोर्ट दिएर चाहिँ येशू ख्रीष्ट बोल्नुभयो, जस कारण चाहिँ सादुकी फरिसी र त्यसले जम्मा गरेका हरेक व्यक्तिहरू चाहिँ त्यो व्यभिचारमा पक्रेकी स्त्रीको विरुद्धमा खडा भएका थिए। र त्यो स्त्री व्यभिचारमा पक्रेको स्त्री एक्लै थिए, एक्लो थियो, उसको सपोर्टमा कोही पनि थिएन, बोलिदिने कोही पनि थिएन। तर येशू ख्रीष्ट त्यो समयमा चाहिँ त्यो स्त्रीको सपोर्ट दिएर बोलिदिनु भयो। आमेन। त्यसरी आज हामी पनि आज सादुकी फरिसी जस्तो सांसारिक भेष धारण गरेर नहिँडौँ, तर हामी एउटा पवित्र आत्माको अगुवाईमा हिँड्नको लागि पवित्र आत्माको अभिषेकको खोजी गरौँ, पवित्र आत्माको अभिषेकको खोजी गरौँ। जसद्वारा चाहिँ आज हामीले यूहन्ना 7 अध्यायको 15 पदमा लेखेको हुन्छ, जसरी यहुदीहरू प्रभु येशूको शिक्षालाई सुनिकन छक्क परे, त्यसरी नै आज हामीलाई देख्ने व्यक्तिहरू छक्क पर्न सकेको छ, अचम्म मान्न सकेको छ। यो व्यक्ति नपढिकन पनि यति ठुल्ठुलाहरू कुराहरू, यति अचम्मको कार्यहरू कसरी गर्न सक्छ भन्न सकेको छ। अनि त्यो कुरा हुनलाई चाहिँ आज हामी के हुनु पर्यो? पवित्र आत्माको अभिषेक अर्थात् पवित्र आत्माको भरिपूर्णमा हिँड्ने त्यो तृष्णा बोकिकन हामी हिँड्नु पर्यो। जब त्यो पवित्र आत्माको अभिषेकमा भएर हामी जब हिँड्दछौँ, अटोमेटिक पवित्र आत्माले हामीलाई मान्छेहरूको अगाडि तिनीहरूको सोचलाई चाहिँ सोच्ने बाध्य बनाउँछ, ताकि हामीलाई देख्दाखेरि यो मान्छे यस्तो छ, तर यो मान्छे कुन प्रकारले जिराखेको छ त्यो देख्दा उनीहरू अचम्म मान्नेछ। आमेन। हुन्छ, आजको सन्देशले जसरी मैले शिक्षा पाएको छु तपाईँले पनि पाउनु भएको छ भने यो कुरालाई विश्वास राख्दै सबैजनालाई जय मसीह, गड ब्लेस you.